यही वैशाख 29 गते हुन गइरहेको सङ्घीय खरिदारको प्रथम पत्रको लागि अति नै महत्त्वपूर्ण सेट है साथीहरू। भिडियो अन्त्यसम्म हेर्नु, प्रश्न यी भित्रबाट नै आउनु है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, तारामण्डल सन्दर्भमा समूह क र ख बीच जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस्। तारामण्डल कतिवटा छन् त? 88वटा, 1 को 4। राशिमण्डल 12वटा, उर्सा मेजर सप्तऋषि, उर्सा माइनर लघु सप्तऋषि है। 1 को 4, 2 को 3, 3 को 1, 4 को 2। अप्सन ए ठिक छ है, ए नै ठिक छ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है पछि रिभिजन गर्नको लागि। दोस्रो प्रश्न, झरनाको स्थिति जिल्लाका आधारमा उपयुक्त जोडा मिलाउनुहोस्, समूह क र ख बीच। रातो माटो झरना ओखलढुङ्गा, वैकुण्ठे झरना पाल्पा, रूप्से झरना म्याग्दी, जोरपानी झरना डोटी है। फेरि सुन्नुहोस्, रातो माटो झरना ओखलढुङ्गा, वैकुण्ठे झरना पाल्पा, रूप्से झरना म्याग्दी, जोरपानी झरना डोटी। 1 को 4, 2 को 1, 3 को 3, 4 को 2। अप्सन डी राइट रहेको छ है साथीहरू। त्यसै गरी तेस्रो प्रश्न, देहायको जोडामा नमिल्ने विकल्प कुन हो? कान्छो महादेश एसिया, दोस्रो ठुलो महादेश युरोप, एक देश एक महादेश अस्ट्रेलिया, मरुभूमिविहीन महादेश। 1, 3, 4 ठिक छन् है, 2 चाहिँ मिलेन। सो हाम्रो अप्सन बी राइट रहेको छ। चौथो प्रश्न, कथनहरूको मूल्याङ्कन गर्नुहोस्। क खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो, यो चाहिँ बेठिक छ है। दोस्रो, खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना हो, यो पनि मिलेन। तेस्रो, यो आयोजना रामेछाप जिल्लामा रहेको छ, हो यो चाहिँ ठिक छ है। ग मात्र ठिक, क ख बेठिक। तलको भनाइ मूल्याङ्कन गर्नुहोस्। पहिलो, कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्, यो चाहिँ मिलेन है। देव शमशेर हुन्, भीम शमशेर होइन है। ख, बुढा महाराजको उपनामले पनि उनैलाई चिनिन्छ, हो यो चाहिँ ठिक छ। ख ठिक, क बेठिक। छैटौँ प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सार्क राष्ट्रहरूको उपयुक्त क्रम मिलाउनुहोस्। ट्रिक के हो? ISPABMB है। आईबाट इन्डिया, पहिलोमा इन्डिया, त्यसपछि श्रीलङ्का, IS, P भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, बी भनेको बङ्गलादेश, एम भनेको माल्दिभ्स, फेरि बी भनेको भुटान है। ISPABMB। त्यसअनुसार हाम्रो अप्सन ख राइट रहेको छ है, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, माल्दिभ्स। ल हाम्रो सातौँ प्रश्न, दीर्घचा नाका नेपालको भूगोलको कुन जिल्लामा अवस्थित छ? एकदमै सिम्पल है। ल यसको चाहिँ सही उत्तर हो अप्सन ए दोलखा। आठौँ प्रश्न, नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2057 साल साउन 2 गते। कहिले त? 2057 साल साउन 2 गते। के को अन्त भएको हो? कमैया प्रथाको। तमाङ जातिमा प्रचलित लोहोपात्रो कुन नेपाली महिनाबाट सुरु हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी पुस महिनाबाट है। दशौँ प्रश्न, काठमाडौँको सुन्धारामा अवस्थित धरहरा कुन शैलीबाट निर्मित वास्तुकला हो? ल यसको चाहिँ सही उत्तर हो मुगल शैली। 11औँ प्रश्न, भिटामिन पत्ता लगाउने वैज्ञानिक को हुन्? सही उत्तर कासिमिरी पङ्क। 12औँ प्रश्न, हरितगृह प्रभावमा प्रभाव पार्ने तत्त्व मध्येको एक मिथेनको सही रासायनिक सूत्र के हो? ल यसको चाहिँ सही उत्तर हो CH4 है। अप्सन बी राइट रहेको छ। 13औँ प्रश्न, नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानी कहिले नियुक्त भएको हुन्? ल यसको चाहिँ सही उत्तर हो 2078 साल फागुन 26 गते। चौधौँ प्रश्न, 2078 को जनगणना अनुसार तराई क्षेत्रमा प्रति वर्ग किलोमिटर बराबर कति जनसङ्ख्या रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 460 जना। त्यसै गरी कुल नेपालको 198 जना है। 15औँ प्रश्न, रेसेप तैयप इर्दोगान कुन मुलुकका नवनिर्वाचित राष्ट्रपति हुन्? ल यसको चाहिँ सही उत्तर हो टर्कीको है। 16औँ प्रश्न, 8000 मिटरभन्दा अग्ला हिमालको पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन सही छ? ट्रिक के हो? KMSLC made है। पूर्वदेखि पश्चिमको ट्रिक के हो भने KMSLC made, अनि ठुलोदेखि सानो सकलमा चौधौँ म। त्यसअनुसार हजुरको चाहिँ यहाँ अप्सन सबभन्दा पहिला कञ्चनजङ्घा आउनु पर्यो। केएम, के भनेको कञ्चनजङ्घा, एम भनेको मकालु, एस भनेको सगरमाथा, एल भनेको लोहसे, सी भनेको चोयु। ट्रिक के थियो?
KMSLC made. के भनेको कञ्चनजङ्घा, फेरि सुन्नुहोस् है, केबाट कञ्चनजङ्घा, एम भनेको मकालु, एस भनेको सगरमाथा, एल भनेको लोहोसे, सी भनेको चोयु है। अप्सन ग राइट रहेको छ। 17औं प्रश्न, जाति विशेष नाच कुन जातिमा प्रचलित छ? उपयुक्त जोडा मिलाउनुहोस्। धान नाच, धान नाच भनेको लिम्बूमा, बसन्त नाच नेवारमा, तरवाल नाच थारूमा, झिझिया नाच मैथिलीमा। 1 को 2, 2 को 1, 3 को 3, 4 को 4। यहाँ चाहिँ अप्सन ए राइट रहेको छ है। दिएको भनाइ मूल्याङ्कन गर्नुहोस्। पहिलो, पुनर्जागरण सुरुवात फ्रान्सबाट भएको थियो। यो चाहिँ मिलेन है, इटालीबाट भएको थियो। ख, नेपोलियन बोनापार्ट भोल्टेयर पनि पुनर्जागरणसँग सम्बन्धित छन्। यो पनि मिलेन है, उनीहरू चाहिँ फ्रान्सको राज्य क्रान्तिसँग सम्बन्धित छन्। ग, छिमेकी मुलुक भारत पुनर्जागरण फलस्वरूप भौगोलिक खोजीमा पत्ता लागेको मुलुक हो। यो चाहिँ ठिक छ है, ग मात्र ठिक, क ख बेठिक। 19औं प्रश्न, नेपालका विभिन्न प्रदेश र मुख्यमन्त्रीको नाम दिएको छ। जोडामा कुन गलत छ पहिचान गर्नुहोस्। मध्य प्रदेशको सरोज कुमार यादव, यो चाहिँ ठिक छ। बागमतीको शालिकराम जमरकटेल, यो पनि ठिक छ। गण्डकीको सुरेन्द्रराज पाण्डे, लुम्बिनीको लीला गिरी, यो चाहिँ बेठिक छ है। 1 2 3 ठिक, 4 बेठिक। 20औं प्रश्न, समूह क सँग समूह ख जोडा मिलाउनुहोस्। अर्थशास्त्रका पिता एडम स्मिथ, 1 को 3। जीव विज्ञानका पिता एरिस्टोटल, 2 को 4। इतिहासका पिता हेरोडोटस, 3 को 2। वनस्पति विज्ञानका पिता थेपोक्रेटस, 1 को 3, 2 को 4, 3 को 2, 4 को 1। अप्सन बी राइट रहेको छ। 21औं प्रश्न, दिएको भनाइका आधारमा मूल्याङ्कन गर्नुहोस्। क, दिगो विकासका 17वटा लक्ष्य युएनओको 17औं महासभाबाट घोषणा भएको हो। उक्त महासभा 2015 सेप्टेम्बर 25 मा बसेको थियो। ल, यहाँ चाहिँ दुवै भनाइ ठिक छन् है, क र ख दुवै ठिक। 22औं प्रश्न, विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु कुन पर्वत श्रृङ्खला अन्तर्गत पर्छ? सही उत्तर काराकोरम अनि देश पाकिस्तान है। उचाइ 8611। त्यसै गरी अर्को प्रश्न, नेपालमा प्रदेश सभा निर्वाचन क्षेत्र 10वटा भएका जिल्लाको सङ्ख्या कतिवटा रहेका छन्? सही उत्तर 3वटा मात्र है। 24औं प्रश्न, शाहवंशीय राजतन्त्रको अन्तिम राजा श्री 5 ज्ञानेन्द्रले नारायणी दरबार कहिले छोडेका थिए? ल, यसको चाहिँ सही उत्तर हो 2065 साल जेठ 29 गते है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? सही उत्तर नुराङ, 36वटा मात्र है। 26औं प्रश्न, हरेक वर्ष असार 15 मा मनाउँदै आइरहेको धान दिवसको सुरुवात कहिलेबाट भएको थियो? ल, यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2061बाट है। 27औं प्रश्न, सामान्यतः मौरीले टोक्दा दुख्छ कुन तत्त्वको कारणले हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए एसिटिक एसिडको कारणले। 28औं प्रश्न, COP conference of the parties COP 1 प्रथम कोप सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? ल, यसको चाहिँ सही उत्तर हो जर्मनीमा है। कहिले त 1999मा। त्यसै गरी अर्को प्रश्न, लागु औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घ कार्यालयको प्रधान कार्यालय कहाँ रहेको छ? सही उत्तर अस्ट्रियाको भियना है, अस्ट्रिया देशको भियना राजधानीमा। 30औं प्रश्न, 2080 जेठ 13 मा सम्पन्न बागमती प्रदेश खेलकुद प्रतियोगिता 2080 मा सर्वाधिक पदक जितेर च्याम्पियन बनेको जिल्ला कुन हो? ल, यसको चाहिँ सही उत्तर हो काठमाडौँ है। ल, यो थियो 30वटा जिके, अब 20वटा आइक्यू है। आइक्यू सम्बन्धी हाम्रो पहिलो प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। डाक्टरको बिरामी भए राजनीतिको के हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो जनता है, अप्सन डी राइट रहेको छ। 32औं प्रश्न, यदि कुनै कोड भाषामा काठमाडौँलाई UKANTAHM लेखिन्छ भने पोखरालाई के लेखिन्छ? यसमा के गर्नु छ भने अन्तिमलाई सुरुमा लेख्नु है। पोखरामा अन्तिममा ए छ, एलाई सुरुमा ल्याउने हो अनि पीलाई दोस्रोमा ल्याउने हो, एपी। ल, अप्सन सी राइट रहेको छ है, APROAKH, option C right रहेको छ। यही तरिकाले गर्ने हो है। 33औं प्रश्न, राम आफ्नो घरबाट 10 मिटर पश्चिमतर्फ लाग्यो, त्यसपछि फर्की 20 मिटर अघि बढेर पुनः बायाँ फर्केर 14 मिटर अगाडि बढी फेरि बायाँ नै फर्किएर 23 मिटर अगाडि बढ्छ भने आफ्नो घरबाट ऊ कुन दिशा र कति टाढा छ?
ल, यसको चाहिँ सही उत्तर हो 5 मिटर उत्तर पूर्व है। अब कसरी भएको त्यो आफै सल्भ गर्नु है। 34औं प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ? यसमा के गरेको छ भने 4 इन्टु 9 गरी रेडिकलमा राखेको छ। 4 9 36, 36 चाहिँ 6 को स्क्वायर हो है। यही अनुसार गर्ने हो। 35औं प्रश्न, यदि ब्रदरलाई 2/5 लेखिन्छ भने सिस्टरलाई कुन कोडमा लेखिन्छ? सबभन्दा पहिला 2/5 कसरी लेखिएको हो त्यो पत्ता लगाउनुपर्छ है। अब कसरी लेखिएको भने भोवेल र कन्सोनेन्ट तपाईँलाई थाहा नै होला है। अब हेर्नुहोस् त भोवेल लेटर कतिवटा रहेका छन्। ल, ओ र ई मात्र है, दुईवटा भोवेल पाँचवटा कन्सोनेन्ट, सो 2/5 लेखिएको है। बुझ्नुभयो कि नै? एइआइओयु भोवेल लेटर हुन्, त्यसबाहेक कन्सोनेन्ट हुन् है। यसमा चाहिँ ओ र ई मात्र भोवेल छन् दुईवटा, अनि पाँचवटा कन्सोनेन्ट, त्यही अनुसार 2/5 लेखिएको हो। त्यसै गरी सिस्टरमा आई र ई दुईवटा vowel, so option be right रहेको छ है, 2/1। 36औं प्रश्न, समूहमा नमिल्ने सङ्ख्या कुन छ? ल, यी सबै ए बी र डी स्क्वायर हुन् भने 1000 चाहिँ क्युब हो है। सो अप्सन सी राइट रहेको छ। 37औं प्रश्न, श्रेणी पुरा गर्नुहोस्। 2 5 3 9 6 15 11, यसलाई समाधान गर्दा 23 र 18 आउँछ है। ल, 38औं प्रश्न, फिगर श्रेणी पुरा गर्नुहोस्। ल, यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 3। 39औं प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन फिगर हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी 3 हुन्छ है। अब यी सबै आइक्यूलाई सल्भ गर्न थालियो भने टाइम बढी लाग्छ है। सो मैले उत्तर मात्र भनिदिएँ, हजुरहरू अभ्यास गर्नुहोस् है। तलका मध्ये कुन रेखाचित्रले फुटबल फ्यान, क्रिकेट खेलाडी र विद्यार्थीहरू बीचको सम्बन्धलाई सही रूपमा प्रतिनिधित्व गर्छ? फुटबल फ्यान, खेलाडी र विद्यार्थी। ल, यसको चाहिँ सही उत्तर कति हुन्छ भने अप्सन ए है, फिगर 1 राइट रहेको छ। एउटा तपाईँको भयो फुटबल फ्यान, एउटा विद्यार्थी, विद्यार्थीहरूले फ्यान पनि हुन सक्छन्, क्रिकेटर खेलाडी पनि हुन सक्छन् है। सो अप्सन ए राइट रहेको छ। 41औं प्रश्न, चित्र एक्समा थोप्लाहरू राखिएको छ। चित्रपछि 4 अन्य विकल्पहरू छन्, 1 2 3 र 4 चिन्ह लगाइएको छ, जसमध्ये एउटा मात्र थोप्लाको स्थान निर्धारण गर्न सम्भव छ। सही विकल्प चयन गर्नुहोस्। ल, यसको चाहिँ सही उत्तर हुन्छ तपाईँको डी है। दुईवटा थोप्ला चाहिँ त्रिभुजमा हुनु पर्यो, एउटा गोलाकारमा र दुईटा चतुर्भुजमा है। यी सबै गर्दा अप्सन डी राइट हुन्छ है। चित्र एक्सको मिरर इमेज पत्ता लगाउनु छ है। मिरर इमेज भनेको दायाँको बायाँ। अब एक्सको चाहिँ तपाईँको मिरर इमेज हुन्छ 1 है। चित्र एक्स पछि 4 वैकल्पिक फिगरहरू दिएको छ, 1 2 3 र 4। तीमध्ये एउटामा एक्सलाई यसको भागको रूपमा समावेश गर्ने वैकल्पिक चित्र पत्ता लगाउनुहोस्। यसको चाहिँ सही उत्तर हो अप्सन डी। 50 जना एउटा लाइनमा ए अगाडिबाट 15औं स्थानमा, बी अन्तिमबाट 12औं स्थानमा छ भने यदि ए र बी ठिक बिचमा सी छ भने बी र सी को बिचमा कतिजना मान्छे रहेछन्? ल, यसलाई टी बराबर आर प्लस एल माइनस वानबाट गर्नुहुन्छ भने सही उत्तर 11 आउँछ है।